नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. अहिले नेपालीहरूको महान चाड तिहारले सबैलाई छोपेको छ। देउसी भैलो खेल्नेहरू पनि घर आँगनमा पुगिसकेका छन्। अर्कोतिर राजनीतिक देउसी भैलोको चहल पहल पनि उत्तिकै छ। सहकारीको रकम गोर्खा मिडियामा अपचलन भएको विषयलाई लिएर कास्की प्रहरीले सभापति रवि लामिछानेलाई कठघरामा राखेर अनुसन्धान गरेको छ भने रास्वपा नेता कार्यकर्ताहरू कहिले पोखरा, कहिले काठमाडौँको माइतीघर, बालुवाटार होस् वा चितवनदेखि देशका विभिन्न सहरमा देउसीकै शैलीमा विरोध प्रदर्शनमा उत्रिएका छन्। दिनभरि सडकमा प्रदर्शन गर्दै सरकारको नेतृत्वको आलोचना गर्ने, विशेष गरी केपी शर्मा ओली र सत्ता साझेदार ठुलो दल नेपाली काङ्ग्रेसप्रति लक्षित अभिव्यक्ति र कटाक्ष गर्ने रास्वपा नेताहरू भने मध्यरातमा उनै नेताहरूको दैलोमा पुग्ने गरेका छन्। वर्तमान सरकारले कुनै व्यापारीका घरमा मध्यरातमा 7 बुँदे सम्झौता गरेको भन्दै आक्रामक शैलीमा सडकमा अभिव्यक्ति दिने तिनै रास्वपाका शीर्ष नेताहरू भने मध्यरातमा नै साँठगाँठ मिलाउन घन्टौँ कुरेर भए पनि ओली लगायतका शीर्ष नेताहरूलाई भेटेका छन् र केहीलाई भेट्न आतुर पनि छन्। राजनीतिक प्रतिशोधकै कारण आफ्नो सभापतिलाई पक्राउ गरिएको भन्दै सडकमा बुरुक्क उफ्रिने उनीहरूले ओलीलाई चिमोटी चिमोटी सडकमा ल्याएर मार्नु पर्नेदेखि यो गणतन्त्र हो कि के तन्त्र, जो सामाजिक बोलीचालीमा अभ्यास नै मानिँदैन, त्यस्ता शब्द समेत प्रयोग गर्न भ्याएका छन्। यदिसम्म कि कार्यवाहक प्रवक्ता समेत रहेका मनिष झाले त सभापति रविको हत्या भए आफू पनि मर्न तयार रहेको भन्दै करिब एक शताब्दी अघि अन्त्य भएको सती प्रथाको जस्तो झल्को दिने अभिव्यक्ति दिएका छन्। निलम्बित महामन्त्री मुकुल ढकालले पार्टीमा विद्रोह गर्दा गजेडीको बिल्ला भिराउने तिनै रास्वपाका नेताहरू सडकमा कुन शैली र कस्तो अवस्थामा भेटिए भन्ने कुरा पोखराको आन्दोलनमा सहभागी केही पात्रहरूले पनि छर्लङ्ग पारेका छन्। हुन त बाहिरी जति चर्को भाषण र सत्ताधारी दलहरूलाई गाली गरे पनि राति भने उनीहरूलाई भेट्न र रविलाई छुटाउन अनेक प्रपञ्च रास्वपाकै नेताहरूले गरेका छन्। दर्शकवृन्द, सोमबार राति मात्रै अघोषित तर सभापतिको कार्यवाहक जिम्मेवार पाएका डीपी अर्याल लगायतका नेताहरूले घन्टौंसम्म बालुवाटारको गेट कुरेर मध्यरातमा प्रधानमन्त्री ओलीलाई भेटेका छन्। सभापति रविलाई छुटाउन जस्तो सुकै हत्कण्डा अपनाउन पछि नपर्ने शैलीमा उत्रिएका उनीहरूले ओलीलाई पनि त्यही बिन्ती बिसाएको सहजै अनुमान लगाउन सकिन्छ। यो कुराको पुष्टि एमाले नेता जो ओलीसँगै बालुवाटारमा रास्वपाका नेताहरूसँगै बसेका विष्णु रिजालले नै स्पष्ट पारेका छन्। अर्कोतिर रास्वपाका नेताहरूले गृहमन्त्री रमेश लेखकलाई पनि भेटेर रविलाई जेलमुक्त गर्न आग्रह गरेको समेत बुझिएको छ। भलै रास्वपाको हारगुहारलाई अदालतमा छाडिदिनु पर्ने अभिव्यक्ति दिएपछि लुरुक्क निस्किएको समेत बताइएको छ। यद्यपि राजनीतिका कुटिल खेलाडी ओलीले बाहिर आए जस्तो बोले वा बोलेनन् त्यो भने रहस्यकै विषय छ। अर्कोतिर हिजो संसदमा रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण छ र पुष्टि नभए राजनीति नै छाड्छु भन्ने काङ्ग्रेस महामन्त्री गगन थापा र भुटानी शरणार्थीको विषयमा पक्राउ पर्ने डरले ओलीको शरणमा पुगेर वर्तमान गठबन्धन बनाउन भूमिका खेलेको आरोप खेपेकी काङ्ग्रेस सभापति देउवा पत्नी वर्तमान परराष्ट्र मन्त्री आरजू राणा देउवालाई छलफल गर्नका लागि स्वर्णिम वाग्ले र मनिषलाई रास्वपाले खटाएको छ। यदि उनीहरूबीच छलफल भयो या भएन भन्ने कुराको यकिन छैन।
तर गगनले आफू सभापति रवि लामिछानेको पक्राउलाई प्रहरीले अनुसन्धान गरिरहेका कारण यो विषयलाई लिएर छलफल बस्नुको कुनै औचित्य नै नरहेको बताएको उनको सचिवालयले उल्लेख गरेको छ। यता रवि पक्राउपछि निरन्तर सडकमा उत्रिए पनि तिहार लागेको भन्दै कार्तिक 24 गतेसम्म सडक सङ्घर्षका कार्यक्रम स्थगित गरेको रासपाले सडकमा हुँदा भने निकै आक्रामक र अपाच्य शब्द नै प्रयोग गरेको पाइन्छ। मन्त्री समेत भइसकेका रास्वपा सांसद बिराज भक्त श्रेष्ठले यो गणतन्त्र हो कि के तन्त्र भन्दै अश्लीलता नै प्रकट गरेका छन्।
के तन्त्र हो यो? अब गणतन्त्र हो कि गेडातन्त्र हो यो? होइन, शान्तिपूर्ण प्रदर्शन पनि गर्न नपाइने भए त यो व्यवस्थामाथि नै हामीले प्रश्न चिन्ह उठाउनु त बेला त भयो। त्यो त सरकारले यो जुन रवैया देखाइरहेको छ यो राम्रो होइन, होइन? उहाँहरूले यो अलिकति पञ्चायती खालाको झल्को दिनुभएको छ क्या। शान्तिपूर्ण तरिकाले प्रदर्शन गर्ने भने हो, त्यसमा चाहिँ प्रदर्शन भन्दा पनि हाम्रो खबरदारी हो। तपाईँहरू मार्फतबाट म के स्पष्ट पार्न चाहन्छु भन्दाखेरि न्यायालयको वाला पार्टलाई हामीले केही पनि भन्न खोजेको होइन, तर सरकारले गरिरहेको व्यवहारहरूले हाम्रो आशंकालाई पुष्टि भइरहेछ कि प्रतिशोधको विरुद्धमा हो यो, होइन, यो खबरदारी। सो हामी त्यसमा स्पष्ट छौँ। म पनि अहिले अचम्मै भएँ, मैले भने त्यो शान्तिपूर्ण तरिका अब जानकारी औपचारिक रूपमा लिन पाएको छैन, तर हाम्रो साथीहरूलाई ठाउँ ठाउँबाट पक्रेर चाहिँ यहाँ आउन नदिरहेका, हाम्रा नेताहरूलाई समातिरहेको भन्ने कुराहरू सुने। यसरी हुँदैन, किनभने उहाँहरू त झन् यस्तो खालको प्रक्रिया, यस्तो आन्दोलन हामीभन्दा अझ गरेर आउनु भएको हो नि त। सो त्यो एउटा विरोधको आवाज हो, यसलाई उहाँहरूले अलिकति स्वीकार दिए भए, अझ यसमा संवादको कुराहरूमा जानुभयो भए राम्रो हुन्थ्यो। तर उहाँहरू चाहिँ अलिकति दमनै गर्ने, हामीहरू मिलिसकेपछि अरू कसले के सक्छ भन्ने भाष्य चाहिँ हामीले देखिरहेको छौँ।
दर्शकवृन्द, सभापति रविको रिहाई र प्रतिपक्षीको साथ खोजे पनि उसलाई माओवादी केन्द्र र राप्रपाले भने साथ दिने छाँटकाँट देखाएका छैनन्। प्रतिपक्षका हिसाबले माओवादी अध्यक्ष प्रचण्ड सुरुमा केही सकारात्मक र लचक देखिए पनि पछिल्लो समय भने रविलाई आफ्नो पार्टीले बोकेर हिँड्न नसक्ने बताएका छन्। काङ्ग्रेस र एमालेलाई घोडा टेकाउन कसरी सकिन्छ भनेर सम्पूर्ण पार्टी शक्तिको बल लगाएका प्रचण्डले रविको पक्राउलाई पनि कानुनी प्रक्रिया नै भएको अभिव्यक्ति दिएपछि रासपाले पनि उनलाई दुई जिब्रेको संज्ञा दिएको छ। हुन त रविले जुन निर्वाचन क्षेत्रबाट विजय हासिल गरेर संसदमा आए त्यो क्षेत्रबाट स्वयं प्रचण्ड उठ्दै आएका थिए र उनकी छोरी अर्थात् भरतपुर महानगरकी मेयर रेणु दाहालको राजनीतिक सुरक्षित गर्न पनि रविलाई ठेगान लगाउने बाध्यता प्रचण्डमा पनि रहेको देखिन्छ। त्यसैले पनि उनी आफ्नो भविष्य सुरक्षित गर्ने मुडमा देखिएका छन्।
र अहिले कता कता फेरि एक थरीले के भन्छन् भने यो खबरदारी सभा प्रचण्डले किन राखेको त भने रवि लामिछानेलाई मुद्दाबाट बचाउन भनेर प्रचार भएको छ। आदरणीय जनसमुदाय र पार्टीका साथीहरू, हामीले बडो प्रष्ट हिजो पनि भनेका थियौँ, दोषी कोही बच्न हुँदैन, निर्दोष कोही फस्न हुँदैन। हामीले हिजो भ्रष्टाचारका विरुद्ध गतिविधि गर्दा त्यही भनेका थियौँ र हामी अहिले पनि भन्छौँ, सबै सहकारी पीडितहरूले न्याय पाउनु पर्दछ, सबै लघुवित्त पीडितहरूले न्याय पाउनु पर्दछ। मैले सरकारमा हुँदा सहकारी पीडितहरूको पक्षमा न्याय दिनको लागि 50औं बैठक सिंहदरबारमा राखेको छु र सहकारीसँग सम्बन्धित ठगहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा हामी कहीँ कन्फ्युजनमा थिएनौँ। मैले भनेको यति मात्रै हो, जति बेला संसदमा सहकारीसँग सम्बन्धित छानबिन गर्ने बारेमा बहस चल्यो, मैले छानबिन समिति बनाउन उचित हुन्छ भन्ने कुरा राखेको हो, तपाईहरुलाई थाहा होस्। अनि त्यति बेला रवि लामिछानेको कुरा चलिराखेको थियो र रवि लामिछानेसँग कुरा गर्दा रवि लामिछानेलाई पनि समिति बनाएर छानबिन गर्नु उचित हुन्छ। तपाई दोषी हो भने तपाईले कारवाही भोग्न तयार हुनुपर्छ, तपाई दोषी होइन भने तपाईले उन्मुक्ति पाउनुपर्छ, डराउनु पर्ने कारण के छ भने हो मैले। र त्यही अनुसार रविले पनि बनोस् भने हो, बन्न हुँदैन भन्ने केपी ओलीजी हो, छानबिन समिति बन्न हुँदैन भन्ने केपी ओलीजी हो, रविलाई हर हालतमा बचाउनै पर्छ भन्ने केपी ओली हो। आज म यो तपाईहरुलाई प्रष्ट भन्न चाहन्छु। तर अहिले सरकारले जे रवैया अपनाएको छ हाम्रो आपत्ति छ। अस्ति हामीले ज्ञापन पत्र बुझाउँदा पनि भन्यौँ, त्यही प्रतिवेदनमा नाम उल्लेख भएका, आज गम्भीर गल्तीको नाम उल्लेख भएका नेकपा एमालेसँग सम्बन्धित व्यक्तिलाई चाहिँ छानबिन गर्न नपर्ने, गिरफ्तार गर्न नपर्ने, नेपाली काङ्ग्रेसको पनि नाम छ त्यहाँ, त्यो नामलाई केही गर्नु नपर्ने, राजनीतिक पूर्वाग्रहले मात्रै प्रतिपक्षलाई मात्रै गिरफ्तार गर्ने तरिका जो छ सरकारको बेठिक छ। हामीले भनेकै हो, हामी भन्छौँ पनि। तर के बनाउन खोजिया छ भने प्रचण्डले यत्रो विरोध सभा, यत्रो खबरदारी सभा कसैलाई बचाउनको लागि होइन। तपाईहरूलाई हेक्का रहोस् आदरणीय जनसमुदाय, प्रचण्ड र प्रचण्ड नेतृत्वको सरकारले भ्रष्टाचारीका विरुद्ध कारवाही गर्दा यदि भ्रष्टाचारको मुद्दामा प्रचण्डै देखा पर्यो भने त्यसलाई पनि गिरफ्तार गर भने हो मैले।
यता सत्ता बाहिरै रहेको र देशमा हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापनाको मुद्दामा अगाडि बढेको राप्रपाले पनि रास्वपा र कानुनी कठघरामा रहेका रविलाई साथ दिन नसकिने प्रश्न पारेको छ। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई हावादारी पार्टीको संज्ञा नै दिएका छन्। रास्वपासँग देशलाई अघि बढाउने कुनै योजना नभएको भन्दै फेन्न टुप्पोको पार्टीले केही गर्न नसक्ने उनको भनाइ छ। केही पनि थाहा छैन, कुनै अनुभव पनि छैन, भोलि उसले जित्यो भने के गर्छ त्यो पनि थाहा छैन। त्यसै विकल्प भनेर हावामा भोट दिएर फेरि बाँकी समय बर्बाद गर्ने भन्दै उनले रविको पक्राउलाई रासपाले बचाउ नगर्ने बताएका छन्।
राप्रपाले नजितेर कसले जित्छ त ल भन्नुहोस् त? राप्रपालाई भोट नदिएर त्यही काङ्ग्रेसलाई भोट दिने, त्यही एमालेलाई भोट दिने, त्यही माओवादीलाई भोट दिने, देश यत्रो बर्बाद भयो अनि त्यो बर्बादीमा फेरि आफै सहभागी हुने किर्तिपुरवासी, कि कुनै अर्को कुनै हावादारी आएर कुनै योजना पनि छैन, उसको फेद के हो, टुप्पो के हो केही पनि थाहा छैन, कुनै अनुभव पनि छैन, भोलि उसले जित्यो भने के गर्छ त्यो पनि थाहा छैन, त्यसै चाहिँ नि अलग्गै विकल्प भनेर हावामा भोट दिएर फेरि बाँकी समय बर्बाद गर्ने। देखेको जानेको पार्टीको हिसाबले पनि म फेरि भन्छु, नेपालको राजनीतिमा राप्रपा बाहेक अर्को मनसा बाचा कर्मणा भ्रष्टाचारको विरोधी सुशासनको पक्षधर पार्टी कुन छ ल भनेर म सोध्न चाहन्छु। व्यक्तिको हिसाबले पनि तपाईँले आफ्नै नगरमा टेस्ट गरिसकेको मान्छे, हिजो केही समय तपाईँले जिम्मेवारी दिइसकेको मान्छे, संसार हेरेर डुलेर देखेको मान्छे कि संसार कसरी बनिराखेको छ र संसार बनेको देखेर मेरो नगर पनि मेरो देश पनि यसरी बनाउन पाए हुन्थ्यो भनेर मनमा एउटा हुटहुटी पालेको मान्छे, जसले भन्छ म मेरो तलब भत्ता पनि लिँदिनँ भनेर भन्छ।
यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पटक पटक नेपालको लोकतान्त्रिक परिवर्तनको अगुवाई गरेको चितवन रवि लामिछानेको स्टन्टबाजी र हिप्नोटिजमको शिकार भएको बताएका छन्। रविकै निर्वाचन क्षेत्रमा पुगेर पोखरेलले सङ्गठित रूपमा सहकारीको पैसा गोर्खा मिडियामा लगेर चाँडै नै धनी हुने सपना देखाएर सहकारी आन्दोलनलाई बिथोल्ने काम पनि रवि लामिछानेले नै गरेको दावी गरेका हुन्। यति मात्रै नभएर लामिछानेले महिलाहरूलाई सम्मान नगरेकाले चितवनका महिलाहरूलाई स्टन्टबाजी पछिको नलाग्न आग्रह समेत महासचिव पोखरेलले सुझाएका छन्। उनले नेपाली समाज सामाजिक सम्बन्धमा अडेको समाज भएको उल्लेख गर्दै रवि लामिछानेले कहिल्यै पनि नारीप्रति सम्मान नगरेको समेत महासचिव पोखरेलले आरोप लगाएका छन्।
हाम्रो समाजको विकास र समृद्धिको एउटा बलियो आधारका रूपमा, जसले समाजका पछाडि परेका समुदायलाई अगाडि बढाउने आधारका रूपमा हाम्रो आन्दोलनले एउटा नयाँ मान्यतालाई स्थापित गर्न खोज्यो। त्यो मान्यता के थियो त भन्दाखेरि सहकारिताको आन्दोलन, जसले साना साना पुँजी भएका जनतालाई मिलेर सामूहिक रूपमा अर्थतन्त्रको विकासमा योगदान गर्न सक्दछन् भन्ने मान्यताका आधारमा उत्पादनमूलक सहकारीका माध्यमबाट राष्ट्रको विकासको एउटा नयाँ आधारशिला तयार गर्ने योजना अगाडि सार्यो नेकपा एमाले, जसले भन्यो राष्ट्रिय अर्थतन्त्रको विकासको आधारशिला तीन खम्बे अर्थनीति हो र त्यो तीनवटा खम्बा मध्ये एउटा राज्य हो, अर्को निजी क्षेत्र हो, अर्को सहकारी क्षेत्र हो भनेर सहकारीलाई प्रवर्धन गर्ने कामको नेतृत्व गर्ने नेकपा एमाले त्यो आन्दोलनलाई भत्काउनका लागि, त्यो आन्दोलनलाई कमजोर बनाउनका लागि सहकारिताको मान्यताले जे कुरालाई अस्वीकार गर्दछ, के अस्वीकार गर्दछ भन्दाखेरि सहकारिताको सिद्धान्त के हो त भन्दाखेरि जो सहकारीका सदस्यहरू हुने गर्दछन् उनीहरूले नै बचत सङ्कलन गर्दछन्, उनीहरूले नै सङ्कलित बचतलाई लगानीका रूपमा प्रयोग गर्दछन्, आफ्नो समृद्धिको आधार खोज्दछन्। त्यो सहकारिताको मान्यताका विपरीत एउटा नयाँ विचलनको यात्रा सुरु भयो। त्यो नयाँ विचलनको यात्रा के थियो भनेर भन्दाखेरि सहकारीको पैसालाई कम्पनीतर्फ डाइभर्ट गर्ने, जो सहकारीसँग कुनै सरोकार राख्दैनन्, सहकारीको पुँजीलाई कम्पनीतर्फ डाइभर्ट गर्ने एउटा सुनियोजित षड्यन्त्र भयो। एउटा विचलनको अध्याय सुरु भयो। त्यो विचलनको अध्यायले के गर्दछ भन्दाखेरि आम जनताको आर्थिक जीवनसँग जोडिएको सहकारी आन्दोलनको ढाड भाँच्ने काम गर्दछ। त्यो विचलनको माध्यम को बन्यो त भन्दाखेरि गोर्खा मिडिया नेटवर्क, जसले के गर्यो त भन्दाखेरि साना साना बचतकर्ताहरूले जम्मा गरेको पैसा लिन नमिल्ने तरिकाबाट, अर्थात् सहकारिताको सिद्धान्त विपरीत, सहकारिताको नियम विपरीत, कानुन विपरीत, मान्यता विपरीत सङ्गठित रूपमा योजना बनाएर एक प्रकारले भन्नुहुन्छ भने नेपालमा रहेका स्थापित मिडिया हाउसहरूलाई छोटो समयमा विस्थापित गर्ने सपना देखाएर, रातारात धनी बन्न सकिन्छ भन्ने सपना देखाएर, धनी बन्ने बाटो भनेको मिडिया क्षेत्र हो भन्ने कुराको सपना देखाएर कुन समयमा भन्दाखेरि जति बेला ठुला ठुला मिडियाहरू, अन्तर्राष्ट्रिय मिडियाहरू धराशयी बनेका बेलामा नेपालमा मिडियाका माध्यमबाट रातारात धनी बन्ने सपना देखाएर गोर्खा मिडिया प्रणालीका माध्यमबाट टेलिभिजन सञ्चालन गर्ने काम भयो। र त्यो टेलिभिजनलाई लोकप्रिय बनाउने नाममा तपाईहरू सबैलाई थाहा छ, एक प्रकारले भने नेपाली राजनीतिमा स्थापित नेतृत्व र आन्दोलनमाथि प्रहार गरेर जनतालाई भड्काउने खालको कामको योजना बनाइयो। के को जगमा त भन्दाखेरि साना साना बचतकर्ताहरूले जम्मा गरेको पुँजीलाई अपचलन गरिकन त्यसरी प्राप्त गरेको सम्पत्तिलाई दुरुपयोग गरेर एउटा मिडियाका माध्यमबाट सिङ्गो संस्थागत पक्षलाई नेपालको बलिदानीपूर्ण सङ्घर्षबाट उदाएका राजनीतिक दलहरूलाई कमजोर पार्नका लागि अभियान चलाइयो। र त्यो अभियानको प्रभाव यस्तो पर्यो कि हामी नेपाली जनताहरू पनि त्यसबाट प्रभावित भयौँ। अब पुरानाले गर्न सक्दैनन्, नयाँलाई खोज्नु पर्दछ, नयाँलाई रोज्नु पर्दछ भनेर चाहिँ नेपालको 75 जिल्ला हुँदाको 76 जिल्ला भनिने चितवन नयाँ खोज्ने अभियानमा जुट्यो। कसरी जुट्यो नयाँ खोज्ने अभियानमा? जुन अभियानले नेपालको लोकतान्त्रिक आन्दोलनमा पटक पटक बलिदानीपूर्ण सङ्घर्षको नेतृत्व गरेको छ, त्यो चितवन एक प्रकारले भन्ने भने एउटा स्टन्ट बाजुको शिकार भयो, हिप्नोटिजमको शिकार भयो। र उसले भन्न थाल्यो अब पुरानाहरूबाट हुँदैन, नयाँ खोज्नु पर्दछ भनेर एउटा अभियानको नेतृत्व गर्यो र चितवन जिल्लालाई नयाँ अभियानतर्फ डोर्याउने खालको काम गर्यो। हो, हामीले जब जनताले एउटा सोच बनाउँदछन्, त्यो सोच बनाएर आएका नेताहरूलाई परीक्षणको मौकै नदिकन यिनीहरू खराब हुन् भने र भन्दाखेरि कसैले पत्याउँदैनन्। त्यस अर्थमा हामीले पटक पटक उनीहरूलाई काम गर्ने मौका दिनका लागि पहलकदमी लियौँ र काम गर्न मौका दियौँ। र म तपाईँहरूलाई भन्न चाहन्छु, रवि लामिछाने दुई दुई पटक गृहमन्त्री भएको कसका कारणले भन्दाखेरि हाम्रा कारणले, हामीले बनाएको। हामीले किन बनायो त भनेर भन्दाखेरि जबसम्म उनीहरूलाई काम गर्न दिँदैन तबसम्म जनताले सत्य कुरा बुझ्नै चाहँदैन। काम गर्न दियो भने त्यसपछि उनका कर्महरूका बारेमा समीक्षा हुन थाल्दछ, त्यसपछि मात्रै जनताले सत्य कुरा बुझ्न थाल्दछन् भन्ने मान्यताका आधारमा हामीले नै हो उनलाई काम गर्ने अवसर जुटाइदिएको, काम गर्ने मौका दिएको। तर उनले के काम गरे भन्ने कुरा सम्भवतः मलाई लाग्दछ चितवनकै जनताले पनि निकै छिटो थाहा पाउनुभयो होला भन्ने लाग्दछ।
दर्शकवृन्द, हुन त भदौ 31मा संसदीय छानबिन समितिले प्रतिवेदन पेश गरे लगत्तै रासपाका नेताहरूले सभापतिलाई क्लिन चिट पाएको भनेर प्रचार गरेका थिए। सहकारीबाट ल्याएको रकममा सभापति चोखो रहेको दावी गर्दै उनीहरूले आएका छन्। गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा सभापति लामिछानेले जवाफदेही हुनुपर्ने विषयलाई भने नकार्न सकेका छैनन्। सत्ता पक्षले सानो अंशलाई लिएर सहकारी पीडितलाई अन्याय गर्न खोजेको रासपाका नेताहरू दावी गर्दै आएका छन्। 87 अर्ब चलखेल भइरहेको र त्यसमा कसैको मतलब नरहेको बताउने रासपाले रवि लामिछाने एमडी भएको बेला 22 कि 23 करोड गएको र त्यसको 15% पछाडि सबै लागेको बताएका छन्। 3-4 करोडको पछाडि लागेर 87 अर्ब छोड्ने हो कि भन्ने आफूहरूलाई आशंका रहेको पनि उनीहरूको बुझाइ छ। यसरी रवि पक्राउपछि विक्षिप्त जस्तै देखिएको सिङ्गो रासपा संगठन र पार्टी भन्दा व्यक्ति केन्द्रित भएको आरोप लाग्न थालेको छ। प्रहरी अनुसन्धानमा रहेका सभापतिको बचाउमा उत्रिएको रासपा नेता भने त्यो मान्न तयार छैनन्। उनीहरू अब सहकारी पीडितको मुद्दा आफूहरूले बोक्न तयार रहेको र यसलाई टुङ्गोमा पुर्याउने दावी समेत गर्दै आएका छन्। उपसभापति समेत रहेका आफ्ना सांसद डाक्टर स्वर्णिम वाग्लेले सहकारी समस्या समाधानका लागि संसदमा बुझाएको प्रतिवेदन कार्यान्वयनमा लैजान सके समस्याको समाधान हुने दावी पनि गर्ने गरेका छन्। अर्कोतर्फ रवि पक्राउपछि मात्रै यो मुद्दालाई उनीहरूले जसरी जोडतोडले उठाएका छन् त्यसरी नै रवि पक्राउ अघि नै किन उठाउन सकेनन् भन्ने प्रश्न पनि उनीहरूतिर नै तेर्सिएको छ। अर्कोतिर रवि सहकारीको रकम अपचलनमा वा हिनामिनामा कुनै पनि कोणबाट दोषी छैनन् भने उनलाई बचाउन मध्यरातमा प्रधानमन्त्री ओली, गृहमन्त्री लेखकसँग भेट गर्नु र गगन र आरजुसँग भेटको सेट मिलाउँदै हिँड्नुको अर्थ के हो? यो अहिले आम प्रश्न भएको छ। हवस् त, आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।